Hello friends, welcome to Gyanmandu Official. पुरानो साथीहरू छँदै हुनुहुन्छ, यदि नयाँ साथीहरू हुनुहुन्छ भने र हाम्रो च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने सबैभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र आज भने हामी total surface area of cylinder क्युबेसिकबाट कसरी गर्ने भन्ने कुरा डिस्कस गर्छौँ। यहाँ कोड छ, तपाईँले हेर्न सक्नुहुन्छ। Program to display total surface area of a cylinder. So सिलिन्डरको total surface एरियाको पहिला फर्मुला जान्नुपर्ने हुन्छ, जुन हामीले म्याथमेटिक्समा पढेका छौँ। सो फर्मुला भनेको A is equal to 2 pi r times r plus h हो। त्यसलाई हामीले यहाँ बेसिक कोड मानेर लेख्नुपर्ने हुन्छ। So 2 pi r, r plus h भनेपछि हामीसँग भेरिएबल दुईवटा हुने भयो, एउटा रेडियस एउटा हाइट। सो जुन जुन भेरिएबल हामीलाई चाहिने छ त्यसलाई हामीले इनपुट गरौँ। इनपुट इन्टर रेडियस are, त्यसपछि इनपुट इन्टर रेडियस हाइट। अनि फर्मुला लगाएँ मैले 2 टाइम्स, अब पाईको ठाउँमा 3.14 राखेँ मैले, तपाईँले 22/7 पनि राख्न सक्नुहुन्छ। यदि तपाईँले पाई राख्न चाहनुहुन्छ भने माथि यो इनपुटभन्दा माथिको स्टेटमेन्टमा कन्स्ट्यान्ट भन्ने एउटा CONST भन्ने एउटा हाम्रो फङ्सन हुन्छ, लाइब्रेरी फङ्सन, अनि त्यो पिआई कन्स्ट पिआई भनेर डिफाइन गर्नुपर्ने हुन्छ। त्यो झन्झट नगरौँ, अहिलेको लागि यही नै राखौँ, भ्यालु राख्दा नै हामीलाई सजिलो हुन्छ। सो हामीले यो 3.14 को ठाउँमा पाईको सिम्बल राख्यो भने काम गर्दैन, त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ है। सो फर्मुला यहीँ छ, 2 into 3.14 into r into r plus h, र प्रिन्ट गरेको छु मैले। प्रिन्ट स्टेटमेन्टमा प्रिन्ट भित्रपट्टि चाहिँ total surface area of cylinder भनेर चाहिँ आएको छ, त्यो जुन त्यो डिस्प्ले हुन्छ युजरको स्क्रिनमा, अनि ए भनेर चाहिँ त्यसको आन्सर भइहाल्यो र एन्ड गरिदिनु। यसलाई हामीले सब प्रोसिड्युरबाट पनि गर्ने तरिका त्यही नै हो, कन्सेप्ट त्यही नै हो। तपाईँले सब प्रोसिड्युरबाट यदि प्रोग्राम लेख्न सिकिसक्नु भएको छ भने सिम्पली कोड हेर्नुहोस्, कन्सेप्ट बुझिसक्नु भएको छ, खासै गाह्रो छैन, एकचोटि हेर्नुहोस्। र यसलाई हामीले फङ्सनबाट पनि गर्न सक्छौँ, यसलाई हामीले। सो फङ्सनबाट गर्दाखेरि चाहिँ त्यही भ्यालु रिटर्नको कन्सेप्ट हुन्छ, अरू सबै कुरा त्यही नै रहेको छ। यहाँ चाहिँ भ्यालु रिटर्न गर्दाखेरि म मेन मोड्युलमा गइनँ, म सिधै सब मोड्युलमा गएँ। फङ्सन टिएस एरिया आरएच, अनि यहाँ चाहिँ नि के गरेँ त भन्दाखेरि मैले एउटा नयाँ भेरिएबल राख्थेँ अगाडिको प्रोग्राममा। यसमा चाहिँ मैले के गरेँ त भन्दाखेरि सिधै फङ्सनको नाम जे हो त्यो is equal to अनि फर्मुला हालिदिएँ, ताकि के गरेँ त भन्दाखेरि फर्मुला हालेको आएको आन्सर सिधै माथि चाहिँ जुन फङ्सन टिएस एरिया भन्ने छ त्यसमा गएर रिटर्न हुन्छ। सो यसलाई मैले एन्ड फङ्सन गरेर प्रोग्राम एन्ड गरेँ। सो यो कस्तो देखिन्छ त हामीले डिस्प्ले, हाम्रो डिस्प्ले कस्तो आउँछ त ल्यापटपमा डेस्कटपमा हामीले कोड गरेर हेर्दाखेरि भने हाम्रो आउटपुट चाहिँ यस्तो आउने रहेछ। So enter radius enter height मैले 5 र 3 माने, त्यो मान्दाखेरि हाम्रो total surface area of cylinder चाहिँ 251.2 आउने रहेछ। तपाईँले पनि आफ्नो डिभाइसमा काम गर्न सक्नुहुन्छ। केही प्र्याक्टिस क्वेसन्सहरू रहेका छन् अगाडि यो डिस्कस गरिएको चाहिँ जुन कुराहरूको आधारमा लेख्न सक्नुहुन्छ। जस्ट फर्मुला छ, फर्मुला हालेपछि यो खासै गाह्रो भएन। Display volume of cylinder formula दिएछ, volume is equal to pi r square h भइहाल्यो। So display total surface area of cuboid, यो टिएसए अफ क्युबोइडको फर्मुला हाल्नुहोस्, आइहाल्छ। 2 times LB plus BH plus LH। अब यसमा चाहिँ बिचमा बिचमा एस्ट्रिक एस्ट्रिक चाहिँ राख्नुपर्छ। 3मा display volume of cuboid V equal to LBH। So LBH चाहिँ हाम्रो जुन भेरिएबल भयो, अनि भी चाहिँ तपाईँको लोकल भेरिएबल जुन चाहिँ तिनवटालाई मल्टिप्लाई गरेपछि आउने आन्सर हुने भयो, त्यसलाई प्रिन्ट गर्ने। सो 4मा display total surface area of cube, so TSA of cube भनेको 6L square हो, एललाई इनपुट गर्ने, एलाई प्रिन्ट गर्ने, सकिहाल्यो। सो 5मा हेर्नुहोस्, display the volume of cube, त्यसमा पनि फर्मुला भनेको एल क्युब हो। सो एललाई इनपुट गर्नुहोस् र भीलाई डिस्प्ले गर्नुहोस्, प्रिन्ट गर्नुहोस्। सो आजको लागि यति नै रहेको छ। तपाईँले केही कुरा बुझ्नुभएको छैन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ, सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। र कहिलेकाहीँ प्रोग्राम्सहरू रङ हुनसक्छ, तपाईँको चाहिँ तपाईँले कोड गर्दाखेरि त्यो रन नहुन पनि सक्छ। इभन मैले भनेकै कुराहरू पनि कतिपय टेक्निकल इररहरू हुनसक्छ। त्यो कुराहरू तपाईँले भेटाउनु भयो भने कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नुहोला र हाम्रो अरू भिडियोज पनि हेर्दै गर्नुहोला। Thank you.